नमस्कार सम्पूर्णमा 2082 साल पुस 11 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा इपिसेन्टर कुपन्डोल, आश र त्रासले बालेन भेट्नेहरूको लर्को शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पछिल्लो समय नेपाली राजनीतिको केन्द्रमा छ ललितपुरको कुपन्डोल स्थित ज्वागल, जहाँ बिहिबार 12 घण्टासम्म निरन्तर बसेर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले विभिन्न राजनीतिक दल र समूहका नेताहरूसँग भेटघाट गरे। इपिसेन्टर भनेको स्थल हो। ज्वागल स्थित कुमार बेनको घर। बेन बालेनका सहयोगी हुन्। उनीहरूले बालेनसँगको भेटघाटका लागि राजनैतिक रूपमा समेत विभिन्न पक्षसँग संवाद गरेर व्यवस्थापकीय काम गरेका हुन्। विरक्तिन प्रधानमन्त्री शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनपछिको कठिन परिस्थितिबाट देशलाई निकास दिन प्रधानमन्त्रीको कुर्सीमा पुगेकी थिइन् प्रधान न्यायाधीश सुशीला कार्की। आन्दोलनकारी जेनजी र दलहरूको दबाव झेल्न नसकेपछि 100 दिनमै उनी विरक्तिएकी छन्। गोल्ड मेडलिस्टको स्वदेशमै काम गर्ने चाहना शीर्षकमा नरेश राणाले काठमाडौँबाट समाचार लेखेका छन्। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयकी कुलपति सुशीला कार्कीले ज्ञानलाई सेवासँग, सिपलाई सदाचारसँग र सफलतालाई समाजप्रतिको योगदानसँग जोड्न आग्रह गरिन्। 4 लाखभन्दा बढी विद्यार्थी रहेको विश्वविद्यालयमा प्राध्यापक विद्यार्थी अनुपात सन्तुलनमा राख्दै गुणस्तरीय शिक्षा दिनु चुनौतीपूर्ण रहेको उनको भनाइ थियो। यस वर्ष विभिन्न तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीमध्ये 16,380 जनाले औपचारिक रूपमा दीक्षा ग्रहण गरेका छन्। मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। विभागबाट बिचौलिया भगाउन प्रहरीको माइकिङ शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागमा छिटो श्रम स्वीकृति दिलाइदिने भन्दै ठगी हुने प्रवृत्ति नरोकिएपछि बिचौलियालाई रोक्न प्रहरी नै परिचालन गरिएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। ज्याला नदी ठेकेदार फरार भएपछि बिचल्ली शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। मुलुक समृद्ध बनाउन नयाँ पुस्ता एकताबद्ध हुनुपर्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। रमेश लेखकले जाँचबुझ आयोगमा बयान दिने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। संसद पुनर्स्थापना नभए चुनावमा जानु उपयुक्त हुँदैन ओली शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्धारित समयमै निर्वाचन हुनेमा सरकार प्रतिबद्ध मन्त्री खरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। रासोपा समानुपातिक उम्मेद्वार छनौट प्रक्रिया सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। श्री सद्भाव युवा समाज कतारद्वारा स्याङ्जाको आधारभूत विद्यालयलाई सहयोग शीर्षकमा तिरु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। रामप्रसाद राय गाउँपालिकामा फुसको छानो हटाउन बजेट विनियोजन शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्साको भिखमपुरमा निशुल्क आँखा शिविर 35मा भेटियो मोतियाबिन्दु शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। सिन्धुलीमा कर्फ्यू शीर्षकमा समाचार प्रकाशित भएको छ। नागमगमगढी मार्गमा 7 पुल निर्माण शीर्षकमा समाचार प्रकाशित भएको छ। ई रिक्सा व्यवस्थापनका लागि अध्ययन समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। जेनजी विद्रोहबाट सिक्न नसकेको पाठ शीर्षकमा ईश्वर बुढाथोकीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सङ्क्रमणकाल र निकास शीर्षकमा नारायण शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। युवा पलायन रोक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। देशको सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालयले बिहिबार विभिन्न तहका 89,191 विद्यार्थीलाई एकैसाथ दीक्षित गरेको छ। यीमध्ये 16,380 विद्यार्थी दीक्षित समारोहमा सहभागी भए। स्नातक, स्नातकोत्तरदेखि पीएचडी सम्मका विद्यार्थीले आफ्नो मेहनत र लगनशीलताबाट प्राप्त प्रमाणपत्र ग्रहण गरे। शिक्षित जनशक्ति एकसाथ दीक्षित भई राज्यका विभिन्न क्षेत्रमा दक्ष जनशक्ति एकसाथ प्रवेश गर्दैछन्। यस सत्रमा सर्वोत्कृष्ट विद्यार्थीले गोल्ड मेडल ग्रहण गर्दै गरेको प्रतिबद्धताले पनि सकारात्मक सन्देश प्रवाह गरेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। नेपाली जनसम्पर्क समिति साउदी अरबको तेस्रो अधिवेशन आज शीर्षकमा अन्जार बाबु गुभाजुले रियादबाट समाचार लेखेका छन्। 6 वर्षीय बालकको सिद्धगंगा नगरपालिकाद्वारा उद्धार शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। नेकपा रुकुम पश्चिमबाट गोपाल शर्माको नाम एकल सिफारिस शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। उदयपुरमा जङ्गली हात्ती गाउँ पस्दा 12 घरधुरीमा क्षति शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। बबै नदीमा 10वटा घडियाल गोहीका बच्चा छाडियो शीर्षकमा दीपकलाल श्रेष्ठले बर्दियाबाट समाचार लेखेका छन्। तृणमूल नेपाल पार्टीको उपत्यका भेला राकेश श्रेष्ठको संयोजकत्वमा समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। The blue लाइटको टिजरमा प्रेमदेखि प्रतिशोधसम्म शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रेमिल भावमा सुशील र अञ्जना शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपालगञ्जका मङ्गले तामाङ वर्ल्ड म्याराथनको वरीयतामा शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 देखि शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। ज्याला उठाउने मुस्किल, गलैँचा बुन्न छाड्दै महिला शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। एनआइसी एसिया बैङ्कको सञ्चालक समितिको अध्यक्षमा अग्रवाल शीर्षकमा समाचार प्रकाशित भएको छ। हेटौँडा पार्कल्यान्डले आइपिओ निष्कासन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिक लगानी कोषको साधारण सभा पुस 30मा हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। हेमन्त साना किसान कृषि सहकारीको साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।